उम्मेद्वारको रूपमा वाम गठबन्धनको तर्फबाट प्रस्तावित भएर आएँ। यहाँको भौगोलिक अवस्थिति र यो भूगोलमाथि बस्ने जनसमुदायको उपस्थितिलाई हेर्ने हो भने आदिवासी जनजाति मूलको साथीहरूको उपस्थिति र त्यसको संरक्षण गर्ने खालको कुरालाई पनि पार्टीले प्राथमिकता दिएको छँदैछ। मोर्चाको तर्फबाट त्यसलाई अगाडि बढाइएको छँदैछ। मलाई के लागिराखेको छ भने यहाँबाट हामी पथरीसम्म गयौँ भने हामी देख्छौँ समाधि स्थलहरू त्यहाँ छन्, तर ती व्यवस्थित भएका छैनन्। यो मोरङको 3 नम्बर क्षेत्रमा हामीले आदिवासी जनजाति सांस्कृतिक प्रतिष्ठान निर्माण गरेर नेपाल हेर्नका लागि मोरङ 3 नम्बरमा जानुपर्छ भन्ने कुरालाई हामीले एउटा नमुना कामको रूपमा यसलाई लान सकियो भने, यो हामीले गर्यौँ भने मलाई लाग्छ यहाँको भूगोलमा रहेका आदिवासी जनजातिहरूको संस्कार, संस्कृति र पहिचानको कुरालाई हामी त्यसरी व्यवस्थित गर्नेछौँ। मलाई लाग्छ म मोरङको क्षेत्र नम्बर 3 को संयुक्त वाम गठबन्धनको तर्फबाट उम्मेद्वार भइरहँदा मेरो पहिलो प्रतिबद्धता यही रहेको छ, ताकि यहाँको मान्छेहरू मात्र होइन, देशभित्रका व्यक्तिहरू मात्रै होइन, विदेशबाट आउने मान्छेहरू पनि कम्तीमा मोरङको 3 नम्बर क्षेत्रको त्यो आदिवासी जनजाति सांस्कृतिक प्रतिष्ठानमा जाँदा मात्रै नेपालको जनजातिको स्थिति के छ, नेपाल के हो भन्ने कुरा चिन्न सकिन्छ भन्ने गरी हामीले त्यो कामलाई व्यवस्थित गर्नेछौँ। सुकुम्बासी समस्याको दीर्घकालीन समाधान अर्कोचोटि चुनावमा अर्को कोही उम्मेद्वार साथीहरू आउँदाखेरि सुकुम्बासीको समस्या यहाँनिर छ भन्ने स्थिति नरहोस् भन्ने गरी काम गर्ने कुराप्रति पनि हामीले एका राखेका छौँ। त्यस्तै यो क्षेत्रमा 4वटा खोलाहरूको कटानले गर्दा करिब 6 महिनासम्म यहाँका हाम्रा मतदाताहरू जो त्राइमाम भएर बस्नु परेको छ, आज बेलुका सुतो राति केही हुन्छ भन्ने जुन भय र आतङ्कमा बाँच्नु परेको छ, त्यसको समस्या समाधानका लागि पनि राज्यको तर्फबाट हामीले उचित प्रबन्ध गर्नुपर्छ। त्यो प्रति पनि हामी त्यत्तिकै दृढताका साथ लाग्नेछौँ। त्यस्तै यहाँभित्र रहेका कला, संस्कृति, ऐतिहासिक महत्त्वका स्थलहरूको संरक्षण गर्ने र पर्यटन प्रवर्धनमा त्यसलाई जोड दिने, पूर्वाञ्चल विश्वविद्यालयलाई व्यवस्थित गरेर एउटा नमुना ढङ्गले त्यसलाई सञ्जीवनी दिने अथवा जीवन दिने कुराप्रति पनि हामी यो क्षेत्रमा उठेका वाम गठबन्धनका उम्मेद्वारहरूको तर्फबाट यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि उचित पहल र प्रयत्न गर्ने नै।